अब पनि देउवाकै नेतृत्वमा निर्वाचन भए कम्युनिस्टहरू भुइँ पार्टी भएर सिद्धिने नेता वामदेव गौतमको चेतावनी। असन्तुष्ट चार मन्त्रीले गरे एकीकृत समाजवादीको केन्द्रीय कमिटिको बैठक बहिष्कार। एमालेका 10 भाइप्रति नेता माधव कुमार नेपालको आक्रोश, पदीय गरिमा छैन, दास बनेर बसिरहेका छन्। कतिपय पार्टीले धोका दिए पनि गठबन्धन आवश्यक रहेको माधव कुमार नेपालको भनाई। गठबन्धनको निर्णय पेट्रोलियम पदार्थको कर भारी मात्रामा कटौती गर्न सरकारलाई निर्देशन दिने। बडो दुःखका साथ सफलता हात पारेको पार्टीलाई प्रचण्डले प्रतिक्रियावादी सामु आत्मसमर्पण गरेको केपी शर्मा ओलीको भनाई। पोखराका ठाउँ ठाउँमा पहिरो र डुबान, प्रभावितलाई सुरक्षित स्थानमा सारियो। पोखराको सुइखेत डुबानमा 150 भन्दा बढी घर परिवार विस्थापित। म प्रचण्डको गुटमा नलागेको भए नेकपा फुट्ने थिएन, आत्मआलोचना गरेको छु नेता वामदेव गौतम। बाढीले मेलम्ची स्थित कट्टेलको पुलमा क्षति, मध्यरातमा स्थानीयको भागाभाग। माधव कुमार नेपाललाई गोकुल प्रसाद बास्कोटाको कटाक्ष, बल्ल पर्यो निर्माया माकुरी जालैमा। काठमाडौँको नेपालटारमा एक महिला मृत फेला। अविरल वर्षाले पोखरा हेम्जाका 300 घर डुबानमा। गठबन्धन बैठकको निष्कर्ष, इन्धनसँगै अरू वस्तुको भाउ पनि तत्कालै घटाउनुपर्छ, कडा अनुगमन जरुरी भएको निष्कर्ष। धरानी युवालाई मेयर हर्का सम्पाङको आग्रह, फलाम उचालेर बोसो घटाउनु भन्दा पानीका लागि श्रम गरौँ। नेकपाको पुनरुदयका लागि नेता वामदेव गौतमको प्रस्ताव, एकल अध्यक्ष, प्रत्यक्ष निर्वाचित राष्ट्रपति। र एमालेमा दास भएर बसेकाहरूले आफूतिर धार्ने हात नलगाउन नेता माधव कुमार नेपालको चेतावनी। स्वतन्त्र उम्मेदवारी अभियान र रवि लामिछानेबीच छलफल। काठमाडौँबाट सुर्खेत जाँदै गरेको बस कपिलवस्तुमा दुर्घटना, 8 जना घाइते। घरेलु मदिरा ब्रान्डिङ गर्ने स्थानीय तहको नीतिमा सङ्घीय सरकारको तगारो। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारबाट सुरु गरौँ। दर्शकबिन, गैरातीदेखि परेको अविरल वर्षाका कारण पोखरा महानगरपालिका 25 हेम्जाका 300 घरभन्दा बढी डुबानमा परेका छन्। वर्षापछि हेम्जाको सुइखेत स्थित 84 नहर फुटेर पानी बस्तीमा पस्दा सुन्दरी चोक र म्याग्दी चोकका घर डुबानमा परेको सोही ओडाका वडा अध्यक्ष मोतीराज तिमल सिन्हाले बताएका छन्। यसैगरी पहिरोले स्थानीय लक्ष्मी विक र रबिना परिवारको घर पूर्ण रूपमा क्षति पारेको र थप 15 घर उच्च जोखिममा रहेको बताइएको छ। डुबान र पहिरोका कारण 500 हाराहारीमा मानिस विस्थापित भएको तिमल सिन्हाले बताएका छन्। बस्तीमा बाढी पस्न थालेपछि राति नै स्थानीय सुरक्षित स्थानतर्फ लागेकोले मानवीय क्षति हुन नपाएको बताएका छन्। उनले भने भारी वर्षापछि नहर फुटेर बस्तीमा पसेर खरे खोला उर्लिएर आउँदा घर डुबानमा परेको बताएका छन्। पहिरोले दुई घर र कृषि र पशुपक्षीतर्फ धेरै क्षति पुर्याए पनि मानवीय क्षति नभएको जानकारी प्राप्त भएको छ। घर डुबानमा परेपछि स्थानीयलाई सुरक्षित स्थानमा लगिएको थियो। उनीहरू अहिले विद्यालय, मन्दिर तथा आफन्तको आश्रयमा लागेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता अब पनि देउवाकै नेतृत्वमा निर्वाचन भए कम्युनिस्टहरू भुइँ पार्टी भएर सिद्धिन्छन् भन्दै वामदेव गौतमले अभिव्यक्ति दिएका छन्। नेकपा एकताका राष्ट्रिय अभियानका संयोजक समेत रहेका नेता वामदेव गौतमले स्थानीय तहको निर्वाचनबाट काङ्ग्रेस बलियो पार्टीको रूपमा स्थापित भएको भन्दै अहिलेको गठबन्धन कायमै रहे प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनपछि झन बलियो हुने बताएका छन्। उनले यो गठबन्धन अनुसार पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल वा उपेन्द्र यादवको नेतृत्वमा नभई देउवाकै नेतृत्वमा निर्वाचन हुने बताएका छन्। शनिबार आयोजित एकता अभियानको राष्ट्रिय भेलामा सम्बोधन गर्दै उनले त्यसपछि काङ्ग्रेसको नेतृत्वमा सरकार बन्ने र 5 वर्ष चल्ने बताएका छन्। त्यसरी 5 वर्ष सरकार चलिसकेपछि काङ्ग्रेसलाई कुनै गठबन्धन नचाहिने गौतमको भनाइरहेको छ। त्यसपछि कम्युनिस्ट पार्टीहरूले काङ्ग्रेसलाई अहिले जसै गरी बोक्छौँ भने पनि उसले मान्नै पर्छौँ उनले भनेका छन्। त्यसपछि भने कम्युनिस्ट पार्टीहरू कमजोर हुने गौतमको टिप्पणी रहेको छ। काङ्ग्रेस अझ बढी शक्तिशाली भएर देखा पर्ने हो, त्यसले कम्युनिस्टहरूलाई खेलाउने हुन्छ। उनले भने, खोल्दा खोल्दै सानो नानी भएर कम्युनिस्ट पार्टी भुइँबाट माथि उठ्नै नसक्ने अवस्थामा पुगेर सिद्धिने नेता वामदेव गौतमले अभिव्यक्ति दिएका छन्। दर्शकबिन, यसैबीच यता सरकारले पेट्रोलियम पदार्थमा कर घटाउने निर्णय गरेसँगै नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटाएको हो। आज राति 12 बजेदेखि लागू हुने गरी निगमले पेट्रोलमा 20 रुपियाँ प्रति लिटर मूल्य घटाएको छ। यससँगै अब प्रति लिटर पेट्रोलको मूल्य रु 179 रुपियाँ कायम रहेको निगमले जानकारी दिएको छ। यस्तै डिजेल तथा मट्टीतेलमा प्रति लिटर 29 रुपियाँ घटाई 163 रुपियाँ कायम गरिएको छ। एलपी ग्यास र हवाई इन्धनको मूल्य भने हाललाई यथावत राखिएको निगमले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता एमालेमा दास भएर बसेकाहरूले आफूतिर धार्ने हात नलगाउन माधव कुमार नेपालले चेतावनी दिएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले 10 बुँदे सहमति गरेर एमालेमा बसेका नेताहरूप्रति आक्रोश पोखेका हुन्। उनीहरू दास भएर एमालेमा बसेको भन्दै आफूतिर धार्ने हात नलगाउन उनले चेतावनी दिएका छन्। एकीकृत समाजवादीमा मन्त्री हेरफेरमा विवाद भएपछि एमाले नेताहरूले त्यस विषयमा माधव कुमार नेपालप्रति आलोचना गरेका थिए। शनिबार पार्टी केन्द्रीय कार्यालय कमिटिको बैठकमा अध्यक्ष नेपालले त्यसप्रति आक्रोश पोखेका हुन्। अहिलेको घटनाक्रममा आफूहरूले एमालेबाट गरेको विद्रोह जाहेज भएको पुष्टि भएको भन्दै उनले भनेका छन्, अहिले म कथित 10 भाइका अभिव्यक्ति सुन्दैछु, उनीहरूको दिमागबाट नसा उत्रिएको छैन तथा नाम लेखिरहेका छन्, दासोचित ढङ्गले त्यहाँ बसिरहेका छन्, मूल्य मान्यता छैन, पदीय गरिमाको सम्मान पाएका छैनन्, तर पनि हामीलाई धार्ने हात लगाउने दुस्साहस गरिरहेका छन्, त्यस्तो नगरून् भनेर चेतावनी उनले दिएका छन्। उनले प्रतिनिधि सभा र प्रदेशसभाको चुनावमा पनि अहिलेकै सत्तारूढ दल गठबन्धन बीच गठबन्धन गरेर जानुपर्नेमा जोड दिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता बडो दुःखका साथ सफलता हात पारेको पार्टीलाई प्रचण्डले प्रतिक्रियावादी सामु आत्मसमर्पण गरेको केपी शर्मा ओलीले बताएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्ड इमान्दार नभएकाले नेकपा विभाजन भएको आरोप लगाएका छन्। अध्यक्ष केपी शर्मा ओलीले प्रचण्डसँग पार्टी एकता नै गरिएको तर इमान्दारिताका साथ काम नगर्दा पार्टीले विभाजन बेहोर्नु परेको केपी शर्मा ओलीले बताएका छन्। शुक्रबार च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा आयोजित एक कार्यक्रममा बोल्दै उनले बडो दुःखका साथ सफलता हात पारेको पार्टीलाई प्रचण्डले प्रतिक्रियावादी सामुन आत्मसमर्पण गर्दा आफूलाई दुखित बनाएको पनि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। दर्शकबिन, यसैबीच यता एकीकृत समाजवादीका 4 मन्त्रीले केन्द्रीय कमिटी बैठक बहिष्कार गरेका छन्। शनिबार दिउँसो बसेको बैठकमा 4 मन्त्रीहरूले बैठक बहिष्कार गरेका हुन्। एकीकृत समाजवादीले सरकारबाट फिर्ता बोलाउने भए सँगै असन्तुष्ट बनेका 4 मन्त्रीहरूले बैठकमा अनुपस्थित जनाएका छन्। जसमा स्वास्थ्य मन्त्री विरोध खतिवडा, पर्यटन मन्त्री प्रेमबहादुर आले, श्रम मन्त्री कृष्ण कुमार श्रेष्ठ, सहरी विकास मन्त्री रामकुमारी झाँक्री रहेका छन्। विभिन्न एजेन्डामा छलफल गर्न यसको केन्द्रीय कमिटी बैठक आज दिउँसो 12 बजेबाट कार्की ब्याङ्कवेटमा दिउँसो 12 बजेबाट सुरु भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता विवेकशील अभियान, स्वतन्त्र उम्मेदवारी अभियान र रवि लामिछानेले खोलेको राष्ट्रिय स्वतन्त्र पार्टीबीच छलफल भएको छ। शनिबार काठमाडौँमा भएको छलफल सकारात्मक भएको काठमाडौँ 1मा स्वतन्त्र उम्मेदवारी घोषणा गरेका पुकार बमले जानकारी दिएका छन्। छलफलको सामान्य वरिष्ठ कलाकार निर्मल शर्माले गरेका थिए। छलफलमा निकिता पौडेल पनि उपस्थित रहेको जानकारी प्राप्त भएको छ। छलफलपछि पुकारले फेसबुकमा लेखेका छन्, विवेकशील अभियान, स्वतन्त्र उम्मेदवारी अभियान र रविजीले सुरु गर्नुभएको नयाँ पार्टीको बारेमा गहन छलफल भयो। आगामी निर्वाचनको बारेमा समेत प्रारम्भिक छलफल भयो। छलफल सकारात्मक भएको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता पूर्व पश्चिम राजमार्ग अन्तर्गत कपिलवस्तुको शिवराज नगरपालिका चन्द्रौटा नजिकै बनकट्टीमा शनिबार बिहानै बस दुर्घटना भएको छ। काठमाडौँबाट सुर्खेतका लागि छुटेको बस दुर्घटना हुँदा 8 जना घाइते भएका छन्। बिहान करिब 6 बजेको समयमा ना 8 ख 136 नम्बरको बस सडक छेउमा पल्टिएको हो। 43 जना सवार उक्त बस तीव्र गतिका कारण आफै अनियन्त्रित भई दुर्घटना भएको ट्राफिक कार्यालय चनौटाले जानकारी दिएको छ।
दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादीमा मन्त्री फेरबदलका विषयमा असहमति जनाउँदै अध्यक्ष माधव कुमार नेपाललाई पत्र पठाएका 6 सांसदले हस्ताक्षर फिर्ता लिएका छन्। उनीहरूले शनिबार अध्यक्ष माधव कुमार नेपाललाई अर्को पत्र पठाएर हस्ताक्षर फिर्ता लिएको जानकारी दिएका छन्। उनीहरू आज पठाएको पत्रमा भनेका छन्, 2079 असार 9 गतेका दिन कमरेड अध्यक्ष माधव कुमार नेपाललाई 8 बुँदे मागसहित दलको बैठक समेत बोलाइयोस् भनी पेश गरेको पत्रमा हामी तपसिलका सांसदहरूको समेत हस्ताक्षर रहेकोमा उक्त हस्ताक्षर फिर्ता लिन्छौँ भनेका छन्। हस्ताक्षर फिर्ता लिनेमा सांसदहरू प्रेमबहादुर आले, धनबहादुर बुढा, कृष्णलाल महर्जन, गोपाल बहादुर बम, पुष्पा कुमारी कर्ण काश्य र बिना देवी बुढाथोकी रहेकी हुन्। यसअघि असार 9 गते 9 गते 4 जना सहित 10 सांसदले पत्र पठाएर मन्त्री फेरबदलमा असहमति जनाएका थिए। उनीहरूले यस विषयमा छलफल गर्न सांसदीय दलको बैठक बोलाउन पनि माग गरेका थिए। अब 4 जना मात्रै बाँकी रहेका छन्। उनीहरूमा विरोध खतिवडा, रामकुमारी झाँक्री, कृष्ण कुमार श्रेष्ठ र निरा देवी जैरू रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले फेरि प्रधानमन्त्री हुने चाहना व्यक्त गरेका छन्। दुईपटक प्रधानमन्त्री भइसकेका प्रचण्डले अब प्रधानमन्त्री बनेर देशलाई नयाँ युगतिर लैजाने सपना रहेको बताएका छन्। नेपाल पर्वतारोहण सङ्घले शुक्रबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै उनले देशलाई नयाँ युगतिर लैजानका लागि आफू फेरि एकपटक प्रधानमन्त्री हुने सपना रहेको बताएका छन्। परिवर्तन ल्याउन आफूले नेतृत्वदायी भूमिका खेलेको उल्लेख गर्दै प्रचण्डले देशको नेतृत्व गर्न पाए देशका विद्यमान तमाम विकृतिहरूमाथि निर्मम प्रहार गर्दै अगाडि बढ्ने बताएका छन्। उनले आफू यसअघि प्रधानमन्त्री हुँदा धेरै चिज सुधार गर्ने प्रयास गरेको भन्दै त्यसमा गर्व महसुस हुने गरेको बताएका छन्। राष्ट्रिय एकता नै खण्डित हुने अवस्थामा मधेसलाई विश्वासमा लिएर चुनाव सम्पन्न गराएको पनि उनले दावी गरेका छन्। यसैबीच वामपन्थीहरूको बीचमा एकता गरेर स्थायित्व सहित विकास र सामाजिक न्यायमा आमूल परिवर्तन गर्न खोजेको पनि त्यो सफल नभएको उनको भनाइरहेको छ। उनले पर्यटन क्षेत्रमा देखिएका समस्या समाधान गर्नका लागि सरकारसँग पहल गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। मुलुकमा देखिएको आर्थिक सङ्कटलाई टार्नका लागि पर्यटक क्षेत्र एक मात्रै भरपर्दो माध्यम भएको समेत उनले बताएका छन्। फेरि एकपटक प्रधानमन्त्री भएर देशलाई विकास गर्ने चाहना भएको पूर्व प्रधानमन्त्री समेत रहेका पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शकबिन, यसैबीच यता एकपटक हार्न परे पनि एमाले तयार हुनुपर्छ भन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अभिव्यक्ति दिएका छन्। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न 5 असारमा डाक्टर सुरेन्द्र मानन्धर बालकोट पुगेका थिए। 10 बुँदे सहमतिपछि माधव कुमार नेपाल छोडेर एमालेमै बसेका मानन्दरलाई काठमाडौँ केन्द्रित कुरा गर्न केपी शर्मा ओलीले आफ्नै निवास बालकोट बोलाएका थिए। सन्चो बिसन्चोदेखि राजनीतिसम्म पुग्यो। काठमाडौँमा एमाले कसरी जित्ने भन्नेमा धेरै कुरा भयो मानन्दरले भनेका छन्। खुलेरै कुराकानी भएपछि मानन्दरले अध्यक्ष ओलीसँग पार्टीको अवस्थासहित व्यक्तिगत गुनासा पनि राखेका थिए। यसैबीच उनले माधव कुमार नेपाल सहितका नेताहरूलाई ल्याउने प्रस्ताव गरेको अवस्थामा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले फेरि एमाले एकपटक हार्न पनि तयार हुनुपर्ने भन्दै जवाब दिएपछि उनी चुप लागेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता पर्यटन, सांस्कृतिक तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले नेकपा एकीकृत समाजवादीले गरेको निर्णय कार्यान्वयनमा भूमिका खेल्ने बताएका छन्। उनले 24 घण्टाभित्र मन्त्री पदबाट राजीनामा दिएर पार्टीले गरेको निर्णयको कार्यान्वयन गर्ने बताएका हुन्। शुक्रबार नेकपा एकीकृत समाजवादीको पोलिटब्युरो बैठकमा मन्त्री प्रेमबहादुर आलेले भने पार्टीले गरेको निर्णयलाई मान्दै 24 घण्टाभित्र राजीनामा दिने उनले अभिव्यक्ति दिएका छन्। पार्टीले छापामार शैलीमा फिर्ता हुने निर्णय गरेको भन्दै उनले बैठकमा असन्तुष्टि समेत जनाएका थिए। पार्टीले गरेको निर्णयले आफूहरूको आत्मसम्मानमा चोट पुगेको समेत मन्त्री प्रेमबहादुर आलेले गुनासो राख्दै आफूले 24 घण्टाभित्र राजीनामा दिने भन्दै अभिव्यक्ति दिएका हुन्। दर्शकबिन, यसैबीच यता नेकपा यसमा मन्त्री हेरफेरले निकै विवाद चर्किएको छ। विरोध खतिवडाको नेतृत्वमा छुट्टै पार्टी खोल्ने छलफल भएको छ। नेकपा एमालेबाट विद्रोह गरेर पार्टी गठन भएको 10 महिना नपुग्दै नेकपा एकीकृत समाजवादीमा मतभेद चर्किएको छ। मन्त्री फेरबदलको विषयलाई लिएर सुरु भएको विवाद विद्रोहको स्थितिमा पुगेको हो। बजेट माथिको छलफलकै बीचमा पार्टीले मन्त्रीहरूलाई फिर्ता डाक्ने निर्णय गरेपछि सुरु भएको विवाद 8 बुँदे ध्यानाकर्षण हुँदै छुट्टै पार्टी गठनको छलफलसम्म पुगेपछि यति बेला हंगामा मचिएको छ। पार्टीले अपरिपक्व निर्णय गरेको भन्दै असन्तुष्ट नेताहरू छुट्टै पार्टी गठन गरेर गठबन्धनबारे छलफल थालेको स्रोतको भनाइरहेको छ। शेरबहादुर देउवा नेतृत्वको सरकारमा स्वास्थ्य मन्त्री समेत रहेका एकीकृत समाजवादीका नेता विरोध खतिवड़ाको नेतृत्वमा छुट्टै पार्टी खोल्ने बारे छलफल भइरहेको स्रोतले बताएपछि माधव कुमार नेपाल यति बेला हम्मे हम्मेमा परेका छन्। दर्शकबिन यसैबीच यता अर्घाखाँचीको मालारानी गाउँपालिका 2 डाँडा कटेरीमा एक पुरुषले आफ्नै श्रीमतीको घाँटी थिचेर हत्या गरेका छन्। हिजो शुक्रबार दिउँसो 2:30 बजे मालारानी 2 डाँडा कटेरीका 27 वर्षीय कमल भूषालले गम्छाले घाँटी कसेर आफ्नै श्रीमती 27 वर्षीय सरू भट्टराई भूषालको हत्या गरेको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका प्रहरी निरीक्षक अर्जुन पौडेलले जानकारी दिएका छन्।